होइन, अब हाम्रा दलहरू समयानुकूल रूपान्तरित हुन सकेनन् भनेर नै हामीले नयाँ जुन वैकल्पिक शक्ति अभियान सुरु गऱ्यौँ, त्यसले बिस्तारै आकार लिँदैछ। त्यसैले विभिन्न रूपमा यो जन्मनु पनि स्वाभाविक हो। बहुदलीय प्रणालीमा चाहिँ फेरि एउटै दल मात्रै वैकल्पिक र नयाँ भन्ने हुँदैन, यहाँ दुईवटा तिनवटा चारवटा दलहरू पनि उदय हुन सक्छन् अनि प्रतिस्पर्धा गर्दै गएर अगाडि जान सक्छन्। जुन हामीले नयाँ शक्ति भनेर अभियान सुरु गऱ्यौँ, अहिले चाहिँ विभिन्न नाउँमा चाहिँ नयाँ र वैकल्पिक शक्तिहरूको चाहिँ उदय भइरहेको छ। त्यो सकारात्मक नै कुरा छ। त्यसैले चाहिँ म आफू चाहिँ यो व्यवस्था ल्याउनको निम्ति योगदान गरेको व्यक्ति र नयाँ शक्ति अभियानको पनि एउटा मुख्य अभियन्ता हुनाले यी नयाँ र वैकल्पिक शक्तिहरूलाई सहकार्य गराउँदै एउटा मोर्चाबन्दी गर्दै देशलाई चाहिँ 84सम्म चाहिँ एउटा विकल्प दिने ठाउँमा पुर्याउनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। यसो अर्थ एउटै दल भने होइन, फेरि यहाँ मान्छेले भ्रम पर्छ, बहुदलमा एउटै दल हुन जरुरत छैन। तर नयाँ र वैकल्पिक शक्तिहरू जो अग्रगामी हुनुपर्छ, जसको चाहिँ न्यूनतम आधार गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र हुनुपर्छ। यसमा टेकेर अगाडि बढ्नको निम्ति नयाँ र वैकल्पिक शक्तिहरूको चाहिँ एउटा बृहत मोर्चाबन्दी हुन्छ जस्तो मलाई लाग्छ। म चाहिँ एउटा चाहिँ यो देशकोमा एउटा भूमिका निर्वाह गरेको व्यक्ति हुनुको नाताले सघाउन, अभिभावकत्व भन्न त्यो ग्रहण गर्न म तयार छु र मेरो ब्रह्मले र देशको जनताको मुड हेर्दाखेरि पनि आगामी 84सम्म चाहिँ देश चाहिँ नयाँ र वैकल्पिक शक्तिहरूतिर नै जान्छ भन्ने मलाई लाग्छ।